वैशाख 18 आउन एक साता मात्र बाँकी थियो। अघिल्लो वर्ष मैले घरमै आफ्नो जन्मदिन मनाएको थिएँ। यस वर्ष भने यो काठमाडौँको खाल्टोमा मैले आफ्नो जन्मदिन मनाउँदै थिएँ। विगतको जन्मदिनभन्दा यो वर्षको मेरो जन्मदिन मेरा लागि निकै रोचक र कौतूहलपूर्ण थियो। काठमाडौँ सहर नेपालको महँगो सहर। यहाँ जन्मदिन मनाउँदा मैले विगतका वर्षहरूको तुलनामा धेरै खर्च गर्नुपर्ने थियो। त्यसमाथि म एकैपटक प्रिया र रञ्जनाको साथमा मेरो जन्मदिन मनाउनु पर्ने थियो। प्रिया मेरो बच्चादेखिको साथी, सँगै स्कुल पढ्दादेखिको साथी, एउटा प्रेमी जोसँग म पछिल्लो 3 महिनासम्म सम्पर्कविहीन भएको थिएँ। उनको मोबाइलबाट आएको एउटा सानो म्यासेजले म उनीबाट टाढा भएको थिएँ। हुन त सबै देखेका कुरा र सुनेका कुराहरू सत्य हुँदैनन् भन्ने कुरा मैले पहिले पनि नसुनेको कहाँ हो र, तर आफूलाई परेपछि जो कोही पनि कमजोर हुँदो रहेछ। मैले यसपालि अनुभव गर्न पाएँ। विनिता र प्रिया निकै मिल्ने साथी, उनीहरू प्रायः सधैँ साथमा हुने गर्थे। विनिता र प्रिया जीवनमा यो मान्यमा कहिल्यै नछुटिने जस्तो गर्थे। प्रायः रात विनिता प्रियाको घरमै हुन्थिन्। प्रियाको फोन लागेन वा उठेन भने म विनितालाई नै कल गर्थेँ। हामीबीच झगडा हुँदा विनिताले निकै सम्झाएर मिलाउने गर्थिन्। एकपटक त प्रिया र मबीच निकै ठुलो झगडा भएको थियो। प्रिया सधैँ फोन गरेर विमल मलाई आफ्नो बनाऊ, घरमा बिहे गरिदिँदैछन् भनेर भन्थिन्। प्रिया दैनिकी जसो फोनहरूमा उनले कुनै न कुनै प्रसङ्ग निकाले बिहेको कुरा निकाल्थिन्। तर मलाई अहिले नै बिहे गर्न मन थिएन। उमेरले 21 वर्ष पुगेको म, मेरा धेरै सपनाहरू अधुरा नै थिए। पढेर एउटा राम्रो इन्जिनियर बन्ने सपना बोकेर काठमाडौँ हानिएको म बाआमाको ओठमा हाँसो लिनुपर्ने थियो। जागिर खाएर र आमाको च्यातिएको त्यो चोली फेर्नु थियो। म आफ्नो करियर बनाएर मात्र आफ्नो बिहे गर्ने सोचमा थिएँ। उता पनि प्रियाको घरमा जस्तो मेरो राम्रो आर्थिक अवस्था थिएन। ठुलो परिवार, सौतेनी आमा, सौतेनी दाजुभाइ, जेठी आमाका सबै छोराहरू आफ्नो काममा लागिसकेका। म भने एउटा जाबो कट्टु र मन्जन किन्नका लागि पनि बाको हात थाप्नुपर्ने। अहिले नै बिहे गर्ने हो भने मेरो करियर बिग्रनेवाला थियो। म जागिर खाएर मात्र बिहे गर्ने सोचमा छु। कम्तीमा इन्जिनियरमा ब्याचलर पास गरेर मात्र बिहे गर्ने मेरो सोच छ। भर्खर त 3 वर्ष इन्जिनियरिङको दोस्रो सेमेस्टर पुरा भएको छ। अझै 4 सेमेस्टर पुरा गर्न 2 वर्ष बाँकी थियो। अझ ब्याचलर थप गर्न 4 वर्ष। मेरो बिहे गर्ने समय करिब 6 वर्षपछि मात्रै थियो। तर प्रिया भने सधैँ फोनमा मलाई बिहेको कुरा मात्र गर्छिन्। प्रियाको कुराले मलाई पढाइमा समेत तनाव दिइरहेको छ। म प्रियालाई औधी माया गर्छु। प्रियाको बोली नसुनेर मलाई रातमा निद्रा नै लाग्दैन। हरेक साँझ प्रियासँग घन्टौँ कुरा गर्छु। यो दुनियाँमा सबैभन्दा ठुलो कुरा माया रहेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नो बनाउन कसलाई पो रहर हुँदैन र, अनि कसलाई पो मन लाग्दैन र। तर बिहे मेरो लागि धेरै टाढाको कुरा थियो। मलाई मेरो बुबा आमाको सपना पुरा गर्नु थियो। आफन्तहरूमाझ प्रगति गरेर हिजो छिसी दूर दूर भन्नेलाई समाजमा केही बनेर देखाउनु थियो। बिहे भन्न सजिलो छ, तर आफ्नै ज्यान पाल्न र पढ्नका लागि बाआमाको सहारा लिनुपर्ने मलाई अहिले नै बिहे गरेर प्रियालाई सुख दिन सक्दैन। म प्रियालाई माया गर्छु, उनी खुसी भएको हेर्न चाहन्छु। बिहे गरेर घरमै छाडेर आफू पढ्नलाई काठमाडौँ जाने कुरा पनि भएन। काठमाडौँ लगेर प्रियालाई साथै बसालौँ भन्दा आम्दानीको कुनै स्रोत छैन। पटक पटक प्रियाले फोनमा भन्ने गर्थिन्, मलाई आज केटा माग्न आएका छन्, घरमा बिहे गरिदिँदैछन्, विमल मलाई आफ्नो बनाउन। कहिले त सोच्थेँ प्रियालाई अहिले नै आफ्नो बनाउँछु, बिहे गर्छु अनि नयाँ प्रेमको संसारमा हराउँछु। तर जीवनको यथार्थ त्यस्तो थिएन। प्रेमले खान दिँदैन थियो। प्रेम एउटा भावना हो, एउटा अनुभूति हो। यो संसार प्रेममै अडिएको छ। तर प्रेम भयो भन्दैमा सबै आवश्यकताहरू पूर्ति हुने पनि त होइन। म कहिले प्रेममा डुब्थेँ त कहिले यथार्थमा। प्रेममा डुब्दा प्रियालाई आजै आफ्नो बनाऊ जस्तो लाग्थ्यो। यथार्थमा आउँदा मैले पढेर जागिर खाएपछि मात्र मेरी प्रियालाई आफ्नो बनाउनु पर्छ भन्ने सोच्थेँ, किनकि म प्रियालाई आफ्नो बनाएर सुख दिन चाहन्छु, ताकि मसँग आएर उनी दुखी हुन नपरोस्। कहिलेकाहीँ त सोच्थेँ प्रिया आफ्नो घरमा सुख शैलका साथ रमाएकी छोरी, मेरो घरमा उनी सुखी हुन सक्दैनन् होला। अन्तै बिहे गरेर भए पनि प्रिया सुखी होन् भन्ने मेरो चाहना थियो।
कैयौँ फोनहरूमा मैले भन्ने गर्थेँ, तिम्रो घरमा प्रेसर आइरहेको छ भने बिहे गर, उसैसँग खुसी हौ, म तिम्रो खुसी हेर्न चाहन्छु, तिम्रो खुसीको लागि म विक्षिप्त भएर रुन चाहन्छु, एक्लै बस्न सक्छु। फोनमा कुरा गर्दा गर्दै मन लागेन भने काटिदिन्थेँ अनि एक्लै भक्कानो छाडेर रोइदिन्थेँ। मैले यो दुनियाँमा सबैभन्दा बढी माया गर्ने मान्छे प्रिया, तर अहिले नै आफ्नो बनाउन सक्ने अवस्थामा थिएन। हाम्रो प्रेमको कुरा एक कान दुई कान हुँदै मैदान भइसकेको थियो। मेरो परिवारका सबै सदस्य र आफन्तलाई हाम्रो प्रेमको बारेमा थाहा थियो। बिस्तारै प्रियाको घर टोल हुँदै आफन्तसम्म हाम्रो प्रेमको चर्चा भइसकेको थियो। यतिसम्म कि प्रिया र मेरो प्रेमको कुरा उसले काम गर्ने मेडिकलका सरहरूलाई समेत थाहा थियो। प्रिया निकै मेहनती थिइन्। उनी घोराइकै एक मेडिकलमा ल्याब टेक्निसियनको रूपमा काम गर्दै आएकी थिइन्। प्रियाले जागिर गरेर थोरै भए पनि पैसा कमाउँथिन्। म भने परिवारमै निर्भर भएको थिएँ। प्रियाको मिजासिलो बानी र काममा लगनशीलताले सबैको मन छुने गर्थ्यो। उनी आफ्नो मेडिकलमा समेत सबैको प्यारो भइसकेको थिइन्। उनको मेडिकलका सर पवन, जो मसँग पनि परिचित भइसकेका थिए। पवन सर उमेरले हामीभन्दा एक दशक जेठा भए पनि हामीले साथीको व्यवहार गर्थे। काठमाडौँबाट बिदामा दाङ घर गएको बेला म दुई पटक प्रियालाई भेट्न उनकै मेडिकलमा गएको थिएँ। प्रियाले पवन सरलाई सर भनेर सम्बोधन गरे पनि म पनि दाई भनेर सम्बोधन गर्थेँ। दुई पटक मात्र भेटे पनि पवन दाई मेरो आत्मीय दाई भइसकेका थिए। म उनीसँग फोनमा समय समयमा कुरा गर्थेँ। प्रियाले पवन सरले आफैलाई निकै राम्रो मान्ने गरेको बताउँथिन्। मैले पवन सरलाई एउटा अभिभावकको रूपमा लिएको थिएँ। उनी हाम्रो प्रेमको बारेमा जानकार नै थिए। पटक पटक मलाई फोनमा, बाबु अब बिहे गर, आफूले माया गर्ने मान्छेलाई समयमा आफ्नो बनाइहाल्नुपर्छ, नत्र भविष्यमा ठुलो पछुतो हुन्छ भन्थे। कैयौँ पटक प्रियालाई पनि सम्झाउँथे रे। सुरु सुरुमा प्रिया बजारमा डेरा गरेर बसेको मलाई पटक्कै मन परेको थिएन। उनको घर नारायणपुर भएकाले 10 किलोमिटर टाढा त घरबाट भ्याइन्छ जस्तो लाग्थ्यो। तर अब पवन सरसँग मेरो सम्बन्ध दाइमा परिणत भयो। तब मलाई एउटा असल अभिभावकको साथमा प्रिया रहेको अनुभूति हुन थाल्यो। प्रियाको फोनमा कहिले नउठेमा या फोन नलागेमा म कि त उनको साथी विनितालाई फोन गर्थेँ कि त पवन सरलाई। विनिताको बिहे भएको 3 महिना भइसकेको रहेछ। विनिताको बिहेको कुरा घरमा चलेछ। उनले आफ्नो प्रेमी विमललाई बिहे गर्न आग्रह गरेछन्, तर विमल पनि चाँडै बिहे गर्ने अवस्थामा रहेनछन्। बिहे हुनुभन्दा पहिले विनिता प्रियाको कोठामा बस्न आएकी रहेछन्। विनिताको मोबाइल बिग्रिएकाले उनले प्रियाको मोबाइलबाट सिम राखिछिन्। आफ्नो प्रेमी विमललाई म्यासेज गर्न खोज्दा सिम 2बाट म्यासेज गर्न खोज्दा झुकेर सिम 1बाट गएछ। त्यो पनि उसको प्रेमी विमललाई जानुपर्ने म्यासेज म विमल कहाँ आएछ, कस्तो दुर्भाग्य। त्यही म्यासेज नै प्रिया र मेरो लागि एउटा ठुलो बिछोडको कारण बन्यो। म तनावमा थिएँ। तत्काल सिम चेन्ज गरेँ, किनकि दैनिकी प्रियाको आवाज नसुनेर निदाउन नसक्ने मलाई सम्हाल्न गाह्रो थियो। किनकि त्यो म्यासेजमा लेखिएको थियो, विमल अब म बिहे गर्दैछु, मेरो घरमा बिहे गरिदिँदैछन्, म नचाहेर भने अर्काको हुँदैछु। अहिलेसम्म जे भयो जसरी भयो, सरी, गुड बाई। एक्कासी आफूले जीवनमा सबैभन्दा बढी माया गर्ने मान्छेको मोबाइलबाट यस्तो म्यासेज आएपछि को प्रेमी विक्षिप्त बन्दैन होला र? यो म्यासेज झुकेर आएको भन्ने कुरा त बल्ल आज प्रियाको फोन आएपछि थाहा पाएँ। म्यासेज पढ्दा बित्तिकै मैले रिसको झोकले सिम झिकेर भाँचेको थिएँ अनि अर्को सिम निकालेको थिएँ। म चाहन्थेँ अब जीवनमा प्रियाको बोली कहिले सुन्न नपरोस्, किनकि मैले प्रियालाई मेरो जीवनको अभिन्न अङ्ग बनाइसकेको थिएँ। प्रियाले कसरी धोका दिइन् होला भनेर म 3 महिनासम्म सोचिरहन्थेँ। विनिताले आफ्नो प्रेमी विमललाई गरेको म्यासेज मलाई आएको कुरा थाहा पाएपछि बल्ल थाहा भयो अनि यो मन शान्त भयो। मेरी प्रिया मुटुको टुक्रा, प्रियाको मायाले झन् निकै सतायो। आफूले आफैलाई सम्झेर धिक्कारे। म पनि कस्तो, कमसेकम प्रियालाई एकपटक फोन गर्नु पर्थ्यो, फोन गरेर सबै कुरा बुझ्ने चेष्टा गर्नु पर्थ्यो। 3 महिनापछि प्रियाको फोन आउँदा मेरो जीवनमा रञ्जनाको आगमन भइसकेको थियो। म रञ्जनालाई पनि प्रिया जत्तिकै माया गर्न थालिसकेको थिएँ। प्रियाको याद आउँदा रञ्जनासँग फोनमा कुरा गर्थेँ, तर औपचारिक रूपमा प्रेम प्रस्ताव राख्ने कुनै काम भएको थिएन। हिजो भर्खरै रञ्जनाको प्रपोज, मेरो एक्सेप्ट।
आज प्रियाको फोन, मलाई धोका दिएर बिहे गरेकी प्रिया, मैले सोचेको प्रिया मेरै यादमा छटपटाइरहेको रहेछ। म प्रियालाई गुमाउन चाहँदैन थिएँ, किनकि प्रिया मेरो जीवनको अभिन्न अङ्ग हो। साथै रञ्जनालाई पनि गुमाउन चाहँदैन। प्रियाको यादमा छटपटाएको बेला मेरो घाउमा मलहम लगाइदिएकी रञ्जनालाई म कसरी बिर्सु अनि कसरी छाडौँ? दुई प्रेमिकाको प्रेमी भएको छु। म दुवैलाई गुमाउन चाहँदैन, तर एउटा इमान्दार र असल प्रेमीको दुईवटा प्रेमिका, यो सुहाउने कुरा पनि त भएन। म दुवैलाई निकै माया गर्ने भएको छु। हुन त माया भन्ने चिज यस्तै रहेछ, एउटालाई माया गर्दा बित्तिकै अरू सबैलाई माया नै नगर्ने भन्ने पनि त हुँदैन। बाँकी छ। आजको साँझ मेरो लागि निकै तनावपूर्ण छ। मेरो बर्थडेमा एक्कासी रञ्जनाले सबैको अगाडि मेरो प्रेमी भनेर परिचय दिँदा प्रियाले के सोच्लिन्? उनलाई कति हट होला? जुनी जुनी सँगै जिउने, साथमा रहने कसम खाएका हामी 3 महिना नबित्दै जीवनमा अर्को प्रेमिका खोजिसकेको छ भनेर उनले मलाई के सोच्लिन्? यति सोच्दा सोच्दै रञ्जनाको याद आउँछ। बर्थडेमा प्रिया मेरो जन्मदिन मनाउनका लागि दाङबाट काठमाडौँ आएको कुरा थाहा पाएपछि रञ्जनाले मलाई के सोच्लिन्? उनले प्रस्ताव राख्दा मैले प्रियाको बारेमा सबै कुरा बताएको थिएँ, तर उनले भनेको कुरा अहिले पनि याद आइरहेको छ। विमल, पास्ट is past, विगतका कुरा भुल। म विगतका कुरा लिएर तिमीलाई कहिले हट गर्ने छैन। त्यो बिहान कलेजमा रञ्जनासँग कुरा गर्न प्रिया मेरो जीवनको विगत थिइन्, तर दिउँसो घर आइपुग्दा फोनमा सबै कुरा बताइसकेपछि उनी मेरो जीवनको वर्तमान भइसकेकी थिइन्। 4-5 घन्टामै मेरो जीवनमा निकै उथलपुथल घटना घटेको थियो। रातभर निदाउन सकिनँ। कलेजका सबै साथीहरूलाई भोलिको बर्थडेको निम्तो गरे। राति 8:45 बजे रञ्जनाको फोन आयो। विमल, भोलि हाम्रो जीवनको लागि नयाँ घटना, सबै साथीहरूको अगाडि तिमी मेरो प्रेमी भएको कुरा बताउँदा मलाई कति आनन्द होला। रञ्जनाको भोलिको दिनको बारेमा एकहोरो कुरा गरिरहेकी थिइन्। कुरा सुन्दा सुन्दै सबै कुरा बताउँ कि भनेर आँट गरेँ, तर कति पनि आँट आएन। आँट पनि किन आओस्, मैले प्रिया मेरो विगत भइसकेको निर्धक्कसँग बताएको थिएँ। एउटा मर्द भएर कुरा छिनछिनमा फेर्नु पनि त भएन। कहिले कुरा नबदल्ने आफ्नो अडानमा म कायम भइराख्न म आज आएर एउटा निरीह जस्तो भएको छु। भोलिको साँझ म प्रिया र रञ्जनाको नजरमा एउटा धोकेबाज परिणत हुने सम्भावना थियो। झसङ्ग बिउजिए। प्रियाले विगतमा भनेको कुरा याद आयो। यदि कसैले मेरो विमललाई मबाट खोस्न खोज्यो भने म उसलाई सार्वजनिक ठाउँमा चट्कन लगाउँछु। भोलि रञ्जनाले सबैको अगाडि मलाई आफ्नो प्रेमी भनेर परिचय गराउँदा प्रियाले के गर्लिन्? सबैको अगाडि रञ्जनालाई हात पो छाडिहाल्ने हुन् कि भन्ने पनि डर लाग्यो। यी सबै कौतूहलताले मलाई निद्रा नै लागेको छैन। फेरि सोचे भोलि बिहान सबैलाई फोन गरेर बिरामी भएको नाटक गरौँ, म बिरामी परेकाले बर्थडे प्रोग्राम क्यान्सल भयो भनेर सबैलाई मेसेज गरौँ कि जस्तो पनि लाग्यो, तर त्यो आँट पनि आएन। रञ्जनासँग फोनमा कुरा गर्दा गर्दै प्रियाको निकै याद आयो। मैले बहाना बनाउनु पर्ने भयो। मैले कलेजको होमवर्क गर्नुपर्छ भनेर प्रियासँग बिदा मागेँ। फोन राख्दा बित्तिकै प्रियालाई कल गरेँ। उनको मोबाइल अफ रहेछ। कैयौँ पटक कल गरेँ, उताबाट एउटै जवाफ आयो, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने मात्र जवाफ आयो। प्रियाले दिदीको नम्बर पनि मलाई दिएकी थिइन्। प्रियाको दिदीको पुरानो नम्बर मेरो पुरानो सेटमा थियो। सोचे चार्ज सकिएर अफ भएको होला। प्रियाले 17 गते नाइटमा वा 18 गते डेमा आउँछु भनेकी थिइन्। जसरी भए पनि 18 गते तिम्रो बर्थडे मनाउन साँझ आइपुग्छु भनेकी थिइन्। भोलि प्रिया बर्थडेमा आउने कुरामा म निश्चित थिएँ, तर उनको फोन नलाग्दा म निकै छटपटिएँ। रातभर पचासौँ पटक कल गरेँ। अह, प्रियाको फोन पटक्कै लागेन। बिहान उठेर फेरि ट्राई गरेँ, फोन लागेन। बिहान आएर कल गर्लिन् भन्ने सोचेँ। घडीले बिहानको 11 बजाइसक्यो। अह, प्रियाको फोन आएन। सोचे मुगलिनको बाटोमा जाममा परिन् होला। काठमाडौँ नारायणघाटको दूरी गाडीमा करिब 4 घन्टा भए पनि कहिलेकाहीँ जाममा 24 घन्टा लाग्ने गर्छ। बाटोमा चार्ज गर्ने कुरा भएन होला।
काठमाडौँ आए लगत्तै चार्ज गरेर फोन गर्लिन् भन्ने सोचे। बेलुकी 7 बज्दा पनि प्रियाको फोन आएन। कतै केही दुर्घटना भयो कि भनेर अनलाइनहरूमा समाचार हेरिरहे। अह, कुनै खबर आएन। साँझ बर्थडे मनाउन सबै साथीहरू मेरो कोठामा आइसकेका थिए। सबैको हातमा गिफ्ट थियो। मलाई गिफ्ट लिएर काठमाडौँ आउँछु भनेर बाचा गरेकी प्रिया भने आएकी थिएनन्। मसँग प्रियाको चिनो थियो त केवल हातको घडी मात्र। 3 वर्ष पहिले मेरो बर्थडेमा प्रियाले मलाई दिएको गिफ्ट। सबै साथीहरू हाँसिरहेका छन्। म पनि बाहिरी रूपमा हाँसेको अभिनय गर्दैछु, तर पटक्कै हाँस्न मन लाग्दैन। प्रियाले फोन गर्छिन् कि भनेर पटक पटक मोबाइल हेर्दैछु। मोबाइलमा म्यासेजका नोटिफिकेसन आउने बित्तिकै हतार हतार नोटिफिकेसन हेर्ने गरेको छु। केही समयपछि एउटा नोटिफिकेसन आयो। म हतार हतार मोबाइल हेर्न गएँ। मोबाइलमा एनसेलको म्यासेज आएको रहेछ, पैसा सकिएको। मलाई एनसेल देखेर पनि खुबै रिस उठ्यो। बर्थडे प्रोग्राम सुरु भए लगत्तै रञ्जना सबैको अगाडि मुख खोलिन्। म आज सबैको अगाडि एउटा खुसीको कुरा सुनाउँछु। हाम्रो जीवनमा नयाँ यात्रा सुरु भएको छ। विमल र म एउटा असल प्रेमी प्रेमिका भएका छौँ। आफू बोलिसकेपछि रञ्जनाको मुखबाट अब एउटा बोल्ने पालो विमलको, रञ्जनाको मुखबाट अब बोल्ने पालो विमलको आए लगत्तै म निकै हडबडाएँ। मसँग बोल्ने कुनै शब्द थिएन। मनमा प्रियालाई राखेर मैले रञ्जना मेरी प्रेमिका भएको कुरा सबैको अगाडि अनुमोदन गर्न सक्ने अवस्थामा थिएन। जवाब दिएँ, आज सबै बोल्ने पालो रञ्जनाको, म कुनै दिन बोलाउँला। बर्थडे पार्टी सकिएपछि सबै आफ्नो घरमा गए। म पनि एक्लै रुममा बसेँ। साँझ प्रियाको फोन ट्राई गरेँ, अह लागेन। प्रियाको फेसबुक हेरेँ, मलाई ब्लक गरिएको थियो। टिकटक भाइबर हेरेँ, त्यहाँ पनि ब्लक। म अचम्मित परेँ। अस्तिसम्म मेरो बर्थडेमा आउँछु भन्ने प्रिया आज मलाई सबैमा ब्लक गरेकी छिन्। हिजो मैले कुरा नबुझेर ब्लक गरेको थिएँ, आज उनले मलाई सबैमा ब्लक गरेकी थिइन्। हुन त प्रियाको जीवनमा कसैको इन्ट्री भइसकेको थियो होला। केटी मान्छेहरू एकजनासँग प्रेममा बसे पनि अर्को विकल्पमा राख्छन् भन्ने सुनेको थिएँ। मेरो जीवनमा रञ्जनाको इन्ट्री भए जस्तै प्रियाको जीवनमा पनि कसैको इन्ट्री भयो कि। प्रिया निकै सुन्दर थिइन्। उनलाई धेरै केटाहरूले फलो गर्थे, धेरैले प्रेम प्रस्ताव राख्थे, तर सबै कुरा उनले मलाई सेयर गर्थिन्। हुन त म काठमाडौँ, प्रिया दाङ, सबै कुरा मलाई सेयर नगरेकी पनि हुन सक्छिन्। आजकल श्रीमान विदेश गएका महिलाहरू त 3 वर्षमा अर्कै केटासँग सल्किएका हुन्छन्। कयौँ महिलाहरू श्रीमानले पठाएको पैसा बोकेर बच्चा बच्ची छाडेर बेपत्ता भएका उदाहरणहरू पनि टन्नै छन्। प्रिया त झन् केटी मान्छे नपरी उसको के भयो? साले धोकेबाज, कस्तो प्रेमको नाटक गर्न सकेको। मलाई सबैमा ब्लक गर्नुपर्ने के कारण थियो? त्यत्तिकैमा मलाई प्रियाले काम गर्ने मेडिकलका पवन दाईको याद आयो। मेरो मोबाइल चेन्ज भएकाले उनको नम्बर थिएन। 3 महिनापछि प्रियाको म्यासेज नआएपछि मैले पवन सरलाई पनि सबैमा ब्लक गरेको थिएँ। मलाई पवन सरले के सोचेका होलान्? आखिर मैले उनलाई किन ब्लक गर्नुपर्ने कारण थियो? प्रियाको याद कतैपल्ट पनि नआओस्, उसका खबरहरू पनि कसैले नसुनाओस् भनेर मैले पवन सरलाई ब्लक गरेको थिएँ। अनब्लक गरेर फेरि कुरा गरौँ कि भन्ने सोचेँ, आँट आएन। विगतमा पनि प्रियासँग पटक पटक झगडा हुन्थ्यो, तर हामी केही छिन र केही दिनमा सम्पर्क हुन्थ्यो। 1-2 दिन हुँदै हप्ता दिन बित्यो, प्रियाको फोन आएन, सबैमा मलाई ब्लक। म निकै छटपटिएँ। रञ्जनासँग प्रेममा जोडिए पनि प्रियालाई भुल्न सक्ने कुरै भएन। प्रिया मेरो जीवनको पहिलो प्रेमिका। सबैले भन्ने गर्थे पहिलो प्रेमिकालाई जीवनमा कहिले भुल्न सकिँदैन भनेर। सम्बन्धमा जब फाटो आउँछ तब यादहरूका साथै शङ्काहरू पनि उत्पन्न हुन्छन्। मनमा शङ्काहरू उब्जन थाले, सायद प्रिया कसैको प्रेममा परी, मभन्दा कुनै धनी र ह्यान्डसम केटा भेटी होला, राम्री भएर होला त्यसलाई धेरै केटाहरूले फलो गर्थे। टिकटकमा समेत करिब 5000 फलोवर्स पुगेको थियो। एकपटक हाम्रो नराम्रोसँग झगडा पनि भएको थियो यही टिकटककै कारणले। उसले केही केटाहरूलाई फलो गरेको देखेर मैले एक दिन यी को हुन् भनेर सोधेँ। उसको जवाफमा दादा। मैले प्रश्न गरेँ, को दादा? उसको जवाफमा आयो, चिनेको दादा। मैले प्रति प्रश्न गरेँ, आफन्त हुन् कि? प्रियाले रिसाएर भने, कस्तो शङ्का गर्न खोजेको? मैले कसलाई फलो गर्छु, कसलाई फलो गर्दिनँ, किन मतलब दिनु पर्यो? उसको रुखो जवाफले म ऊबाट केही दिन टाढा भएको थिएँ। तर केही समयपछि उसले नै मलाई फकाएपछि हाम्रो प्रेम यात्रा सहजै चल्यो।
हो, प्रेममा शङ्का हुन्छ, जहाँ बढी माया हुन्छ त्यहाँ शङ्का पनि हुन्छ। झगडा हुँदा मिलेको प्रेम अझ बलियो हुन्छ भन्ने सुनेको थिएँ। तर प्रियाको फोन एक महिनासम्म नआएपछि अब प्रिया मेरो हुने लगभग माया मरिसकेको थियो। सोचे फेरि कुनै दादाहरूको प्रेममा परियो होला। हिजोसम्म मलाई निकै विश्वास लाग्ने प्रिया आज मेरो लागि निकै धोकेबाज भइसकेकी थिए। केटीहरूको बानी एउटा प्रेमी हुँदाहुँदै अर्को प्रेमी बनाउने, थाहा भएन केही छ, थाहा भयो भने उसँग दादा हुनुहुन्छ भनेर परिचय दिने। कति सजिलो छ है दादाको नाता। आजभोलि दाई भाइ भन्ने नाता निकै बदनाम भएको छ। को दाई हो को प्रेमी हो त्यो पत्ता लाग्न निकै गाह्रो भएको छ। प्रिया मलाई पनि शङ्का गर्थे। मेरो फेसबुक र टिकटकमा निकै ख्याल गर्थे। कसैसँग राम्रो बोलेको देखे पनि झगडा गरेर रिसाउँथे। जब ऊ फेसबुक र टिकटकमा केही केटाहरूसँग बोलेको प्रमाण मैले भेट्थेँ तब दादा हुनुहुन्छ भन्थे। कस्तो शङ्का गरेको भनेर उल्टो हप्काउँथे। केटीहरू आफ्नो हार भयो भने रोएर जिताउँछन्। केटाहरू जति कठोर भए पनि आफ्नो आमा र प्रेमिकाको आँखाबाट आँसु आएको कहिले हेर्न सक्दैन। जतिसुकै कठोर बन्छु भने पनि आँसु देखेपछि पग्लिहाल्ने केटाहरूको बानी हुन्छ। फेरि अर्को मनले सोध्छु, उसलाई कुनै समस्या पर्यो कि? यसरी शङ्का गर्नु पनि त भएन। 3 वर्षको प्रेममा प्रियाले कुनै केटासँग नराम्रो तरिकाले बोलेको कहिले देखिनँ, किनकि उसको फेसबुक टिकटकको आइडी र भाइबर र इमोको कोड मसँग हुन्थ्यो। म मेरो आइडीहरूभन्दा उसको आइडीहरू बढी चलाउँथेँ। तर आज यी सबै आइडीको पासवर्ड चेन्ज भएको थियो। मभन्दा धनी केटाहरू घरमा माग्न आउँदा समेत मेरै लागि भनेर प्रतीक्षा गरिरहेकी प्रिया आज कसरी चेन्ज? म निकै अचम्मित थिएँ। सबैसँग बोल्ने हाँस्ने भए पनि ऊ मप्रति प्रतिबद्ध नै थिए। जस्तै रामप्रति सीता प्रतिबद्ध थिए, त्यस्तै प्रिया मप्रति प्रतिबद्ध थिए। सायद कुनै समस्या परेको हुनुपर्छ। लगत्तै मनमा फेरि नेगेटिभ कुरा आउँछन्। सायद मलाई भुल्न कुनै दाईहरूसँग नजिक भएकी होले। बिस्तारै भुल्ने प्रयास गर्दैछु। रञ्जनाभित्र प्रिया देखिरहेको छु। अब त म पनि प्रियालाई होइन रञ्जनालाई औधी माया गर्न थालेको छु। मलाई प्रियाभन्दा रञ्जनामा बढी मन जान थालेको छ। हुन पनि प्रिया सधैँ मसँग समस्याका कुरा सुनाउँथिन्, तर रञ्जना सधैँ सम्भावनाका कुरा सुनाउँछिन्। सायद मेरो भाग्यमा रञ्जना नै लेखेको हुनुपर्छ। प्रियासँग सम्पर्क नभएको पनि 4 महिना पुगिसक्यो। मलाई अब प्रिया मेरो जीवनमा आउने कुराको कल्पना गर्न छाडिसकेको थिएँ। तर एकपटक प्रियासँग कुरा गर्न मन थियो। तित मरेर रुन मन थियो। मसँग टाढा हुनुको कारण पत्ता लगाउन मन थियो। अनि मेरो बर्थडेमा आउने बाचा गरेकी प्रिया एक्कासी बेपत्ता हुनुको कारण जान्न मन थियो। हामी कतै घुम्न जाँदा रञ्जनाले प्रियाको याद आउँछ कि आउँदैन भनेर सोध्थिन्। मैले प्रियालाई बिर्सिसकेको कुरा बताउँथेँ। रञ्जना र म निकै गहिरो प्रेममा परिसकेका थियौँ। म रञ्जना बिना बाँच्नै नसक्ने भइसकेको थिएँ। रञ्जना र मैले जिन्दगीमा भावी योजनाहरू बुन्ने गर्थ्यौँ। बिदाको दिन कहिले नगरको त कहिले धुलीखेल, कहिले ककनी त कहिले दक्षिणकाली जान्थ्यौँ। हामी सबै भगवानहरूसँग एक अर्को हुने आशीर्वाद माग्थ्यौँ। हामी सुन्दर भविष्यको कल्पना गर्दै मायाको संसारमा हराइसकेका थियौँ।